सङ्कटकालमा नि दाइ मैले धेरै घटनाहरू सुनेँ गाउँमा, जुन त्यो आर्मी पक्ष र माओवादी पक्षमा यति बलात्कार भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्ने घटनाहरू सुनिन्थ्यो। अनि यस्ता कुराहरूले चाहिँ मलाई एकदम नराम्रो लाग्ने दाइ। अनि त्यो कुराहरूको चाहिँ मैले हिपहपमा चाहिँ रिसर्च गर्न थालेँ। मैले पोइम पहिल्यैदेखि लेख्ने, अनि पोइट्री, पोइम र ऱ्याप चाहिँ मिल्ने रहेछ दाइ हिपहप चाहिँ, होइन। अनि मैले रिसर्च गर्दै जाँदाखेरि चाहिँ जुन कुरा चाहिँ मलाई परेको पीडा, मैले देखेको समाजका कुराहरू चाहिँ मैले कुन चाहिँ म्युजिकमा पाउन सक्छु त, मैले कहाँ चाहिँ भन्न सक्छु त, म डिप्रेस भएँ दाइ। अनि मैले रिसर्च गर्दै जाँदा चाहिँ हिपहप म्युजिकमा पाएँ।
दुई किसिमको ऱ्यापर, ब्याटर अनि पोइट्री।
हजुर, पोएट्री दाइ,
बालेन शाह यता होइन हुनुहुन्छ भने यता यम बुद्ध।
ब्याटलपट्टि यम बुद्ध साइड।
तपाईँ बालेन शाहको प्याटर्नमा पर्नु भएन,
म ब्याटल ऱ्यापरमा परिनँ दाइ, म चाहिँ म यम बुद्ध दाइको प्याटर्नमा म चाहिँ पोइट्री ऱ्याप गर्छु दाइ, जुन चाहिँ म लेखेरै गर्छु दाइ।
यम बुद्धको प्याटर्नमा पर्नुभयो तपाईँ, लेखेर गर्नुभयो।
जुन कुरा देख्छु मैले समाजमा, जुन कुरा आफूमा भोगेको छु, त्यो कुरा चाहिँ मैले अनि सबै कुरा ऱ्यापमा समेट्छु दाइ।
भनेपछि तपाईँको कसैको सुनेर गाएको होइन,
होइन दाइ,
लोकलयहरू सुनेर गाएको होइन,
होइन दाइ, म आफै नै क्रिएट गर्छु दाइ गीत। जुन कुरा मैले समाजमा देख्छु, जुन कुरा भोग्छु मैले, समाजका विकृतिहरू, नराम्रा कुराहरू, मैले जीवनमा भोगेको कुराहरूलाई नै सबै कुरा समेटेरै म अनि हिपहप म्युजिकमै लेखेर मिलाएर लेख्छु दाइ,
आफै क्रिएसन गर्नुहुन्छ।
आफै क्रिएसन गर्छु दाइ।
जुजु बाजेको पालामा बोलेको कुराहरू, लोक भाषाका कुराहरूमा
हजुर,
गाउँदाखेरि ऱ्यापर चाहिँ राम्रो हुन्छ भन्छन् नि, किन मेलोडी सुनेको हुन्छ नि त, मेलोडियस हुन्छ होइन, सुन्नमा आनन्द पनि होला, बेग्लै कुरा हो।
हो दाइ, हो, मेलोडी सुनिन्छ दाइ, एकदम दाइ, एकदम। हो
तपाईँ क्रिएसन गर्दाखेरि समय लाग्यो नि होइन र?
हो हो नि।